मैले अघि लप्सी उसिन्नका लागि रेडी गरेको त तपाईँले देखिसक्नु भएको थियो होइन। अब लप्सी मैले उसिनेर पनि सेलाइसकेँ। अब यो चाहिँ मैले हात धोएर चाहिँ रेडी भइसकेँ। यो लप्सीको चाहिँ यसको बोक्रो चाहिँ निकालेर चाहिँ अचार बनाउनका लागि म चाहिँ यहाँ यो लप्सीलाई चाहिँ यसको बोक्रो निकालेर चाहिँ यहाँ राख्छु अनि यसको बोक्रो चाहिँ यहाँ राख्छु है त। ल, यसलाई चाहिँ यस्तो जरीलाई निकालेर यहाँ बोक्रो निकालेको, अनि यसै गरेर म सबै निकालिसक्छु। अनि के गर्छु म त्यो पनि तपाईँहरूलाई देखाउने छु। ल लास्टमा मात्र के भन्नु ल है साथीहरू, अब लप्सीको अचार बनाउनका लागि चाहिँ लप्सीलाई चाहिँ उसिन्नु पर्ने हुन्छ।
Go.
त्यही भएर उसिन्नका लागि मैले चाहिँ यो कराईमा पानी पनि लगाइसकेँ। कराईमा लप्सी पनि लगाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ। अब यो लप्सी चाहिँ पकाएर म लगभग 10 मिनट जति पकाउँछु। 10 मिनट जति पकाएपछि चाहिँ म यो लप्सीलाई चाहिँ निकाल्छु। देख्न सक्नुहुन्छ साथीहरू, अब मेरोमा चाहिँ होइन एउटा कराईमा पनि मात्रै नअट्ने भएर मैले चाहिँ अर्को भाँडामा पनि लप्सी चाहिँ उसिन्न लागिरहेको छु। अब ठ्याक्कै म लगभग 10 मिनटसम्म चाहिँ म यो लप्सीलाई चाहिँ उसिन। ए साथीहरू, लगभग लप्सी चाहिँ पाकिसकेछ। यहाँ पटपट फुटिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ पाकिसकेछ है। यो बास्ना पनि अमिलो अमिलो मिठो मिठो आइरहेको छ।
बास्ना पनि मगाउनु है।
वाउ, यो पनि पाकिसकेछ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म यो दुईटै बोकेर चाहिँ अब केही समय चाहिँ यसलाई चाहिँ म सेलाउँछु। मैले के ल है साथीहरू, लप्सीको मैले बोक्रो पनि केलाइसकेँ। अब यहाँ तपाईँहरू केलाएको लप्सी देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ लप्सीको बोक्रो। अब फेरि म चाहिँ अब यसको चाहिँ अचार बनाउँछु होइन, अनि यसको चाहिँ फेरि तितौरा बनाएर म तपाईँहरूलाई छुट्टै अर्को भिडियो पनि देखाउने छु।
यस रेसिपी।
तपाईँहरू चाहिँ सुरुदेखि अन्त्यसम्म मेरो भिडियो हेरिदिनु होला है त। ल है साथीहरू, मैले चाहिँ जस लप्सीको अचार बनाउनका लागि मैले कराई पनि तताइसकेको छु। अनि यो कराईमा चाहिँ मैले अघि तपाईँहरूलाई देखाएको रेडी गरेको तेल पनि यहाँ ल्याइसकेँ, देख्न सक्नुहुन्छ। अनि ल तेल अलिक कम हुन्छ कि बा, तेल अलिक कम हुन्छ कि बा, हुन्छ नि त यो त नि।
अब यसमा चाहिँ
ल मैले यहाँ चाहिँ मेथी फोरन ल्याइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ म जिरा एड गर्नु गइरहेको छु, देख्न सक्नुहुन्छ। लगाइदिउँ न के भन्छ त्यसलाई। यहाँ चाहिँ म के गर्दैछु, बेसार पनि एड गरिदिँदैछु है। र यो मैले अघिको रेडी गरिसकेको चाहिँ लप्सी खनाउँदैछु है, तपाईँहरू देख्न सक्नुहुन्छ। लप्सीको अचार है।
बहुत डेलिसियस देख रहा है। ल है साथीहरू, हाम्रो लप्सीको अचार चाहिँ दामी पारामा बन्दैछ।
अलिकता मैले चाहिँ तपाईँहरूलाई मैले चाहिँ अचारमा चाहिँ नुन एड गरेँ है त। ल त्यो नुन चाहिँ अब कति लाउने भन्ने कुरा चाहिँ अब स्वाद अनुसार, अब कतिको चर्को खाने त्यही अनुसार लगाउने हो। मैले नुन पनि लगाइसकेँ। अब म नुन लगाएपछि यसलाई के गर्छु त राम्ररी नै चलाउँछु त खोर्सानी लगाउँछु। खोर्सानी चाहिँ यो चाहिँ मेरो चाहिँ पिसेर राखेको चाहिँ
रातो खुर्सानी
रातो खोर्सानीको आफैले घरमा पिसेको खोर्सानीको धुलो है। ल यति लाएँ, धेरै पिरो पनि अब फेरि मैले चाहिँ धेरै अमिलो हुन्छ होला भनेर यहाँ तपाईँहरूलाई अघि मैले देखाएको सक्खर पनि मैले यहाँ लगाइसकेँ।
चिनी लाउन पनि सक्नुहुन्छ।
यसमा चिनी पनि लाउन सक्नुहुन्छ। मैले सबै अर्ग्यानिक नि त, अब गाउँमा उत्पादन भएको, गाउँमै उत्पादन भएको कुरालाई चाहिँ सदुपयोग गरेर मैले चाहिँ सङ्खुवासभामा उत्पादन भएको सक्खर चाहिँ लगाएको छु है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ टक्कसँग धेरै अमिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ यसमा चाहिँ सक्खर लाएँ। सक्खर लाएर मैले चलाउँदैछु। तर मेरो भिडियो हेर्दा तपाईँहरूलाई अल्छी लाग्छ होला है, किनभने म अलिक ढिलो ढिलो बोल्छु नि त, त्यही भएर टक्कसँग मैले तपाईँहरूलाई यो लप्सी उसिनेर चाहिँ निस्किएको चाहिँ पानी चाहिँ मैले यहाँ कपमा राखेकी छु। अब यो चाहिँ मैले यहाँ टक्कसँग चाहिँ एड गरिदिन्छु। लु देख्न सक्नुहुन्छ। अब यसपछि चाहिँ अब त्यसपछि यसले चाहिँ के गर्छ, अझ मिठो बनाउँछ।
यसले चाहिँ के गर्छ काम भने
यहाँ भएको सक्खरलाई चाहिँ घुल्न सहयोग गर्छ है। लु बाक्लो बनाउँछ।
बाक्लो बनाउँछ।
तपाईँहरू देख्न सक्नुहुन्छ मेरो अचार त झन्डै झन्डै रेडी पो भइसक्नु आँटेछ हौ। हेर्नु न, आम्मामामामा, मलाई त मैले बनाएको अचार त साह्रै राम्रो जस्तो पो लाग्दैछ त। लु साथीहरू देख्न सक्नुहुन्छ है मेरो अचार। वाउ, अब म यसलाई चाहिँ एकछिन चाहिँ पकाउँछु है त। ल अब यसरी बनाएर चाहिँ टक्कसँग चाहिँ एकछिन चाहिँ पकाउँछु। कम्प्लिटली मैले चाहिँ अर्ग्यानिक लप्सीको अचार चाहिँ लगभग लगभग बनाइसकेँ। ल तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ, मलाई चाहिँ मिठो बनाए जस्तो लागिरहेको छ। पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास गरेको छु। अब यसलाई चाहिँ यसलाई चाहिँ अब म आधी घन्टादेखि एक घन्टासम्म चिस्याउँछु। त्यसपछि बट्टामा लाएर पनि म देखाउने नै छु है त साथीहरू। मैले अचार चाहिँ बट्टामा लगाउन
थाले।
थालेँ है। यसलाई चाहिँ अब फेरि खाँद्न त कसरी खाँद्नु,
यसलाई खाँद्नु मिल्दैन हौ,
यस्तै गरेर लगाइदिनु पर्यो
किन खाँदैन अन्त? यो त पिल्सिन्छ पो खाँदो भने।
बट्टाको माथि माथि चाहिँ। हाम्रो अचार चाहिँ रेडी भइसकेको छ। मैले बट्टा पनि लगाइसकेँ। कस्तो फेरि समय के बट्टामा ठ्याक्कै ठ्याक्कै भयो, भरि धेरै पनि होइन कम्ती पनि होइन, ठ्याक्कै रेडी भइसक्यो। अब मैले त टक्क बिर्को लगाउँछु, मजाले बिर्को लगाएर चाहिँ म यसलाई चाहिँ अब त्यतिकै राखिदिँदा पनि भयो। घाम म राख्दिनँ घाममा, किनकि पसिना आउँछ होला। ल देख्न सक्नुहुन्छ आजको मेरो लप्सीको अचार चाहिँ रेडी भइसकेको छ। अहिले चाहिँ टेस्टी पनि छ, अनि पछि राखेर खानको लागि टक्क बनाइसकेँ है मित्रहरू। ल मेरो लप्सीको अचार बनाउने तरिका तपाईँहरूलाई कस्तो लाग्यो जस कमेन्ट गर्नुहोला अनि लाइक पनि गरिदिनु होला, सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। Bye bye.